हेलो, मेरो छोरा आज किन रमायो त्यसरी? हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूले यो मेरो के मम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ साथै गाइज आज फेरि नयाँ दिनमा मैले नयाँ भ्लग लिएर आएको। अब धेरै दिन भएको थियो नि त गाइज अब भ्लग पनि नबनाएको। अब बनाऊँ भने नि के को बनाऊँ, घर पसल नै हो। अनि त्यसपछि घुम्न कहीँ गएको छैन, अनि त्यही भएर पनि मैले भ्लग धेरै दिन भएको थियो नबनाएको, त्यही भएर आज चाहिँ मैले भ्लग बनाएको छु गाइज। हेर्दै गर्नु आज मेरो दिन कस्तो। बाबा नाङ्गै अरे, ए, के भएको त नि बाबा चाहिँ पुरा जुलीलाई खाना खिलाउँदै बस्यो है गाइज। यहाँ जुली म यहाँ फेरि मान्छेले खिलाउनु पर्छ है।
के के गरे के के गरे कुनै त्यो नानी हुँदै पछि पुऱ्याउने होला।
आमा पुरा रिसाउनु भयो है बाबालाई, नाङ्गै बिना टी सर्टको मान्छे देखायो भनेर है आमा। हाम्रो आमाले धेरै दिनपछि देखाएको है आमा। हो नि त, देखाइरहनुपर्छ आमालाई, आमालाई हेरिरहन्छ नि त केटाहरूले, कति दिन भइसक्यो नदेखाएको। ल हेर्नु गाइस, नयाँ कुरा चाहिँ हाम्रो यहाँ घर नजिकै जुन त्यो ब्याडमिन्टन खेल्ने ठाउँ थियो नि, त्यहाँ त घर बन्दैछ। अब हाम्रो जग्गा अब यहीँ मात्र होला स्पेस भनेको, अरू छैन त्यहाँ त। यो यहाँ पनि घर बन्ने हो भने त त्यसपछि त अनि हावा कहाँबाट आउने गाइस? ल हेर्नु त, अब त्यहाँ धमाधम घर बनिँदैछ। आज ढलान रहेछ कि क्या हो, आँखा त त्यो ढलान गर्ने सिमेन्ट त्यो गर्ने गाडी आएको रहेछ। खैदिन अब म गएर ल कस्तो साउन्ड आउँछ, डिस्टर्ब गर्छ यो साउन्डले। ल बाबा म गएँ है, आमा गएँ, बाई बाई। कागत के कागत हो, त्यहाँ माथि अफिसमा जान सकेको छु नि, यो कागत लिएर जान सक्यो, त्यहाँ माथि काम छ कि, आउँछु है गएर, बाई बाई। अब म चाहिँ निस्केको पसल है, यो घर बनाएको डिस्टर्ब हेर्नु कराएको। अब एकछिन यहाँ माथि अङ्कल के लिएर आउनुभयो अङ्कल त्यो? ए एकछिन यहाँ माथि अफिसमा गएर आउनु छ, त्यहाँ गएर सिधै पसल जान्छु। अनि गाइस यो चाहिँ फुल सोल्टिनीलाई फुल राखिदिएको, अब कता हालौँ भयो मलाई गाँडो डिकीमा अट्दैन। यो सामान्य छ बाबुको खानेकुरा। ल गाइस अब म हिँडेको पसलतिर। आज धेरै टाइम पछिको मेरो दिन, रेगुलर मेरो त त्यस्तै हो, तर हजुरहरूले चाहिँ धेरै दिनपछि हेर्नुहुँदैछ। तर मेरो रेगुलर ड्युटी चाहिँ यही हो, घर पसल घर पसल। गाइस फाइनली म यहाँ एकछिन काम परेर यहाँ एकछिन अफिसमा आएको छु गाइस, माथि भरतपुर। अब यहाँ एकछिन सानो काम छ, यो कागज दिनलाई छ, त्यो पेपरहरू दिन्छु अनि त्यसपछि म पसल जान्छु गाइस। त्यहाँ दाइको लागि एक ठाउँमा सोधिदेऊ भनेर आएको है, तर नामै छैन क्या मेन पावरकै। कता हो कता के हो के हो नामै याद गरेको है। भर्याङमा त सबै तल्लोबाट नै पुरा मन्दिरको फोटै फोटो रहेछ, मन्दिरको फोटै फोटो छ। यही होला त्यो मेन पावर। बुझबाझ गरियो, कुराहरू पनि ठिकै छ। अब सर्बियाको लागि छ अरे भन्दै थियो क्या अरे, चाँडै हुने ठाउँ चाहिँ ठिक छ, तर मेन पावरको एजेन्ट चाहिँ खतरा लाग्यो मलाई फेरि। अलि सोझो साझो भएर बस्नुपर्छ नि त, एकदम खटारा पनि होला तर बसेको डरै लाग्यो पुरा डन जस्तो अफिसमा बस्ने मान्छे त। ल गाइज अब पानी परेछ, स्कुटर भिज्यो। किन नआएछ? के अरे बिमला? ल हेर्नु त गाइज, हाउडीमा यहाँ हाँसेछ, किन हाँसेको?
तिम्रो कुरा सुनेर म 2 महिनापछि।
कति महिनापछि आएको बेबी तिमी? 2 महिनासम्म कहाँ हराएको?
गुफा बसेको।
कोसँग गुफा बसेको?
गुफा बसेको है छोरी।
कोसँग गुफा बसेको छोरो तिम्रो ठुली आमा? भनिदेऊ त, भनिदेऊ न।
कोसँग बस्यो, को कोसँग बसेको? के छोरी?
त्यो सीताले मलाई फोन गरेको थियो, किन फोन गरे सीता मलाई? किन फोन गरे?
त्यत्तिकै गरेको थिएँ।
पानी परेर गाइज हेर्नु बाहिर त ओहो खत्तम भए। हेर लुगा भिज्यो मेरो, आधा बाटोबाट भिजाइदियो कि।
यता जाने, यता जाने, ल ल ल।
त्यहाँदेखि गाइज मेरो त पानी लुछुक्कै भिज्यो। अफिसबाट त्यहाँ एकछिन अफिसमा पसेको थिएँ नि त, अफिसबाट निस्केको त यसरी भिजिहाल्यो खतरक्कै लाएर। तँ आज ढिलो भयो क्या?
म होइन, अहिले नै बेच्या हो।
ए यहाँ कपडा बेचे हो। अनि ल हेर्नु गाइज, आज नारायणघाटमा पानी परेको छ। आज मेरो दिन हिँड्दैमा ठिक्क भइरह है, पानीले लुछुक्कै भिज्यो, खतम भयो। बिमला किन नआएछ हौ? मेरो छोरालाई देखाउनु पऱ्यो। मेरो छोरा के गरेको? आज पसल आउनु मन लाएर आएको हो होइन? छ्यामालाई भेट्न मन लाएर आएको त भनिदियो भए नि छ्यामा मक्ख हुन्थ्यो नि।
मामुहरू जाने।
मामाहरू जाने आज? ओ my God, अनि कहिले आउनु त?
आजै।
अझै आउने? ए ओहो दिमाग खराब।
पानी पर्ने।
ए मेरो स्कुटर लछरक्कै भिजिहाल्यो नि। अब म बाबुलाई लिन कसरी जाने होला? दिमाग खराब भयो। पानी पर्यो पानी पर्यो भनेर गीत आउँथ्यो मेरो छोराले देखा भए भिजेर चिसो भयो भए अर्को टी सर्ट फेर्नु पऱ्यो। फुल
फुल भन्नुहुन्छ तपाईँले? मैले त त्यो त पत्थरीको औषधि हो यो।
पत्थरीको औषधि हो?
यस्तो औषधि हुन्छ तपाईँलाई।
कसरी खाने त यो पत्थरीको औषधि?
पत्ता खाने नि।
ए यो पत्थरीको औषधि रे? फुल भने मैले त यसलाई फुल फुलै भनेर राखेको छ।
फुल तर पत्थरीको एउटा एउटा पात खाने एकदम राम्रो हुँदो रहेछ।
डेली कति बेला?
बिहान खाने राम्रो हुन्छ। पिसाब पोलेको पनि सन्चो हुन्छ।
फाइनली मैले टी सर्ट पनि फेरेँ, नयाँ टी सर्ट। पानी परेको निमा नयाँ टी सर्ट लगायो। जुन चाहिँ सस्तो छ त्यही लाउनु पऱ्यो नि त आफ्नो पसलको त, होइन त? जुन सस्तो छ त्यही लाउनु पऱ्यो नि त आफ्नो पसलको त।
पानी परिराखेको हुन्थ्यो के अरे, नयाँ नयाँ कपडा फेर्न पाइरहन्थ्यो।
त्यही न्युमा होइन?
कति धेरै बनाइदियो।
अब दादा जाने रे छोरा।
खाइदिँदा र पो त। छोरी खानु, छोरी खानु, म खानु पऱ्यो।
केमा हालेको ज्वानो? वा दामी हालेर ल छ्यामाले नि छोरो। ल छोरो बाई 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 बाई। मामा घर गएर माम र भात खाऊ है छोरा, के चिची र माम खाने? बाई गरिदियो नि त दादालाई, चुप्पा गरिदियो ल छोरा। भाइले अरे बिचरा एकछिन भयो भने भाइ खेल्न पाएको थियो।
के ढिलो हुन्छ कि भरे
त्यही त। बाबु पानीमा नटेक है, छि छि छि, यता पानीमा नटेक है।
भाइ त अब सुत्ने त बाउ नरामी न।
बाई बाई मायालु। के भन्? एउटाले फेरि के भन्छ? ल बाई बाई।
ल खै कति परेको पर्दैन।
ल आऊ आऊ आऊ, छोडिदेऊ। अब दादा गइहाल्यो, अनि अब तिमीहरू दुईजना मात्रै खेलेर बसेको है। न्यो न्यो दादा जानु भएको छैन? क्रिबिन दादा खोइ? क्रिबिन दादा भन त, त्यसै न्यो न्यो भन्नु बाहेक के जाने अरू? आइपुन्चु पका न पका,
ल आऊ आऊ, अहिले दादासँग खेल्नु आऊ।
बस। अब तिम्रो खेल्ने कुरा मलाई के थाहा त?
उता नि कति छ?
उता पनि उता लगेछ अरे, जाऊ त छ्यामाको पसलमा जाऊ त हेर।
छोड्यो होला त्यता, आऊ त।
बहिनीलाई बाई गर, अब घर जाने छिटो। ल बाई चुप्प गर नि त, जा बहिनीलाई चुप्प गर नि त छिटो, एकचोटि क्या चुप्प गर ल। खै त बहिनी चुप्प गरेको? ऊ बहिनीले चुप्प गरेछ अर्को। यता छ्यामालाई नि बाई गरिदेऊ। बाई रे छोरो रे। अब नाच्यो, अब घर जानलाई रमायो केटो अब। लड्छ है। अब घर जान पायो भने रमाएको। हेर न मातेको, किन मातेको हो? मङ्की हो तिमी? तिमी मङ्की हो? पानी पर्न लाग्यो गाइस, फेरि घर जाऊँ भनेको त फेरि पानी पर्न लाग्यो, दिमाग खराब भयो हो। छ्या, घर जाऊँ भनेको यो केटो के गर्छ गर्छ। अच्छा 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 अच्छा, के गर्नु लड्छ नि, लड्यो भने के गर्ने? बहिनीलाई आऊ बस भन, बहिनीलाई आऊ बस भन, आऊ बहिनी बस भन न, म चलाउँछु आऊ बस भन न। आउने रे।
आकाती बाट्ने।
अब बहिनी नि बस्ने। ए फोटो खिचिदिनु पऱ्यो है, कताबाट खिच्ने होला? यता हेर त, के हुन् नानी? ओइ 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 ओइ, धन्न ठाउँ ढोकेन भाइ। ए राम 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 राम, के गरेको थियो त? मुटुले ठाउँ अझै आऊ। के अरे हाम्रो पार्टीहरू गफ गरेर बस्दैछन्। अब घर जाने बेला भयो, सबै गफ गरेर बस्दैछन्। मुख छोपेर। त्यसरी हुन्न, त्यसरी हुन्न, त्यहीँ गएर गर्नुपर्छ नि त बाई त। छि मैला भयो। आमा छेउमा ल, आमाका त्यहीँ गएर चुप्प गरेर आऊ नि त।
चुप्प गर्ने सबलाई चुप्प गर्ने।
नेब्रेको झन् नेब्रेको नेब्रेको। खाऊ बुबु खाऊ।
यो हेर्दा यस्तो भयो नि तर डह्रो रहेछ हो यो।
एक फेरि आमा भन न, एक फेरि आमा भन न छोरी। हजुर हजुर फेरि भन अब ल ल आमा भन ल। हजुर।
के छ? आया हाम्रो गाउँको त्यो रोड। ए के भएको छोरा यार त्यस्तो पाटाले टाले। अब चढ्नु हुन्न है, त्यहाँ चढ्नु हुन्न। त्यो ल त्यस्तो डान्स गरेर मेरो छोरा आज किन रमा त्यसरी? अच्छा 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 अच्छा। यता हेर्नु छोरा, ल मेरो छोरा घर जान रेडी है। बहिनीसँग छुट्टिन मन लागेन हो? बाबुले चाहिँ रेनकोट लगाइदिएँ। अब मेरो लागि चाहिँ डिक्कीमै छ, निकालिनँ मैले, किन भन्दाखेरिमा सिमसिम मात्र परेको, म घर पुगिहाल्छु यहीँ त हो। मेरो भयो नलाउने मामु त त्यसै। अँ मामुले गर्नुभयो, हजुर मात्रै लाउनुहोस्। अब बोकेको हेर यसले। ल होइन गाइज, अब हामी घर जानु लागेको है। अब छान्नु मान्छे अब घर जानु लागेको। नानीलाई एकछिन हावा खान बेलुका लैजान्थ्यो, आज चाहिँ नलाने भयो किनभने पानी सिमसिम परेको छ, त्यही भएर आज नलाने। अब त्यो फुस्स रिसाउँछ होला, अब ठिकै छ। अब घर जाने सबैजना। ल यति भन्दै बाई बाई भन गाइज। बाई बाई गाइज। आजको मेरो यो भ्लग हजुरहरूले कस्तो लाग्यो भनिदिनु होला। छोटो भयो होला, अब जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला। यति भन्दै गाइज अब यो भ्लगबाट अर्को भ्लगसम्मको लागि bye bye, good night, bye bye.